दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी कोभिड-19कै विषयमा सेरोफेरोमा रहेर पछिल्लो समयमा निरन्तर बहस गरिरहेका छौँ, तर आज हामी अलिकति भिन्न टपिकमा ट्याक्स, त्यसो गरी इकोनोमी र अमेरिकाको पछिल्लो कन्डिसनको विषयमा चाहिँ एकमुष्ट तवरले चाहिँ हामी बहस गर्न गइरहेका छौँ प्याकेजमा। र हामीसँग अमेरिकाबाट अहिले टङ्क राई छेत्री सर उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ एकाउन्टिङ एन्ड ट्याक्स एक्सपर्ट। त्यसै गरी उहाँको एउटा लिबर्टी ट्याक्स सर्भिस भन्ने कम्पनी छ, उहाँले विभिन्न कम्पनी पनि चलाउनुहुन्छ र उक्त कम्पनीका जेनरल म्यानेजर पनि हुनुहुन्छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्ते तपाईँलाई पनि। हजुर,
हजुर, र अहिले यो कोभिड-19ले गर्दा एउटा किसिमको जस्तो हामी सेकेन्ड वर्ल्ड वारपछि एउटा इकोनोमीमा चाहिँ एउटा फेरबदल आएको थियो होइन, बिस्तारै बिस्तारै र अलिकति उकालो लाग्दै आयो र त्यो बेला पनि ध्वस्त भएको थियो। र यो थर्ड वर्ल्ड वार भन्न मिल्छ यसलाई, अनसिन वर्ल्ड वार?
यो थर्ड वर्ल्ड वार भन्दा पनि यसले अलि उग्रै रूपले लाग्छ यो चाहिँ अहिलेको अवस्थामा चाहिँ त एउटा कन्ट्री मात्रै नभएर अब विश्व नै तपाईँको आर्थिक स्थिति मन्दी रहेको र अर्थतन्त्रमा चाहिँ तपाईँको धराशय आउने सम्भावना देखिन्छ।
हजुर। र जस्तो योले वर्ल्डमा कस्तो किसिमको समस्या ल्याउला इकोनोमीमा?
यसले अब इकोनोमीमा तपाईँको रिसेसन ल्याउँछ। अब धेरै तपाईँको सानातिना बिजनेसहरू तपाईँको बन्द गर्नुपर्ने अवस्था हुन्छ, मान्छेहरूलाई डिप्रेसन ल्याउँछ।
हजुर।
अब मान्छेहरूलाई तपाईँको अब अहिले तपाईँको घरमा बस्नुपर्ने अवस्था छ, कमाइ छैन, कमाइ नभएपछि तपाईँको अब मान्छेहरूलाई टेन्सन हुन थाल्छ र एउटा तपाईँको बाँधिएर बस्नुपर्ने अवस्था आउँछ। तपाईँ एउटा घरमा बस्नुपर्ने गर्दाखेरि अब यो कतिसम्म लम्बिन्छ थाहा छैन। अब हुनसक्छ अब तपाईँको यो महिनाको अन्तिमसम्म भन्ने कुरा छ, त्यसपछि लम्बिन पनि सक्छ। लम्बिँदै गयो भने अब यसले चाहिँ तपाईँको यसले सकारात्मक ठाउँमा नकारात्मक रूपहरू लिन सक्छ।
ओके, जस्तो तपाईँले डिप्रेसनमा पर्न सक्छन्, व्यवसायहरू ध्वस्त त अहिले लगभग लगभग ध्वस्तको सङ्घारमै छन्, ध्वस्त नै भइसक्यो धेरै ठाउँमा त होइन। लकडाउनले गर्दा एकदमै ठुलो आर्थिक क्षति चाहिँ बेहोर्नु परिरहेको अवस्था छ। तर के छ अब जस्तो उनीहरूको माथि उकास्नको लागि कति समय लाग्न सक्ला टङ्क सर?
अब माथि उकास्नको लागि त तपाईँको यो वर्षौँ लाग्छ, यो तपाईँको त्यति चाँडै हुन सक्ने
हुन सक्दैन।
हुन सक्दैन, चाँडै हुन सक्दैन। र तपाईँको अब गभर्मेन्टले कतिसम्म राहत दिन्छ, अब तत्काल चाहिँ तपाईँको व्यक्तिहरूलाई पनि राहत दिने कुरा भइरहेको छ, बिजनेसहरूको लागि पनि राहत दिने कुरा भइरहेको छ, र गभर्मेन्टले कतिसम्म थेग्न सक्छ र यो कति लामोसम्म जान सक्छ भन्ने कुरा हो। अब त्यो लम्बी
योले यसको मारमा जस्तो फर्स्ट सेकेन्ड थर्ड वर्ल्ड कन्ट्रीहरू छन् जस्तो इकोनोमीमा पावरफुल, र उहाँहरूलाई मात्रै असर पुर्याउने हो कि यसले चाहिँ सामान्य एउटा गरिब देशहरूलाई असर पुर्याउँछ कि के कस्तो असर पुर्याउँछ?
तपाईँको अब यो धनी देशहरूमा त तपाईँको यसले अब असर पुर्याइ नै हाल्छ। धनी देशमा असर पुर्याइसकेपछि तपाईँको अब थर्ड वर्ल्ड कन्ट्री जस्तो हाम्रो नेपालै भयो, तपाईँको अरू एसियामा रहेको कन्ट्रीहरू, तपाईँको ल्याटिन अमेरिकन कन्ट्रीहरू, अफ्रिकन कन्ट्रीहरू, उनीहरूलाई पनि डेफिनेटली यसले प्रभाव पार्छ र तपाईँको अप्रत्यक्ष रूपमा पनि प्रभाव पारिरहन्छ। किनभनेदेखि तपाईँको नेपालकै कुरा गर्ने भने नेपाल भनेको एउटा टुरिज्म तपाईँको एउटा चाहिँ तपाईँको टुरिज्मको सोर्स भएको देश हो। अब मान्छे नै तपाईँको त्यहाँ नगइदिएपछि, मान्छे नै तपाईँको जाइआइ बन्द भएपछि त त्यहाँको होटेलहरूको व्यवसाय तपाईँको धराशायी हुने भयो, रेस्टुरेन्टहरू भयो होइन। त्यसो गर्दाखेरि तपाईँको इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ पर्छ। इन्डाइरेक्ट इम्प्याक्ट परिसकेपछि तपाईँको त्यसले चाहिँ सबैलाई तपाईँको धनी गरिब तपाईँको सब थर्ड वर्ल्ड कन्ट्रीलाई सबैलाई चाहिँ यसले प्रभाव पार्छ।
र अहिले पनि जस्तो धेरै युवाहरूले रोजगारी गुमाउनु परिरहेको अवस्था छ। म अहिले अमेरिकातिर पनि जान्छु, त्यहाँको बारे विषय पनि हामी कुरा गरौँला गहन रूपले। र सुरुमा अब मैले अस्ट्रेलियातिर पनि देखिरहेको छु, युवाहरू लगभग 30-40 हजार नेपाली युवाहरूले पनि रोजगारबाट गुमाउनु पर्यो होइन। र जापानको अवस्था त्यही छ, हरेक ठाउँमा चाहिँ अहिले युवाहरूलाई चाहिँ गाह्रो परिरहेको छ होइन। र के हो सर, योले गर्दाखेरि के झ्याप्पै अझ तपाईँको सुचारू हुने क्रम देखिँदैन छिट्टै यो लकडाउन ओपन भएर विश्वको चाहिँ अर्थतन्त्रमा?
अब यो लकडाउन त तपाईँको यो महिना त लकडाउनै छ। यो महिनापछि के भन्छ भन्ने कुरा, यो महिनापछि अब तपाईँको अब यहाँ तपाईँको डक्टरहरूले के भनिराख्नु भएको छ भने अब लकडाउन चाहिँ अहिले तुरन्तै खोलियो भने फेरि यसले चाहिँ तपाईँको चाहिँ फेरि उग्र रूपमा लिन सक्छ। त्यो भएको हुनाले अलिकति बरु यसलाई अलिकति लम्ब्याए अलिकति यो यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ समाधान राम्ररी नै समाधान गरेर चाहिँ गयो भने चाहिँ त्यसको समाधान राम्रो हुन्छ। र अब यसलाई हतारिएर चाहिँ लकडाउन खोलेर चाहिँ तपाईँ इकोनोमी बिग्रिन्छ भनेर तपाईँको हतारिएर गयो भने चाहिँ यसले चाहिँ तपाईँको अझ अझ उग्र रूप पनि लिन सक्छ भन्ने शङ्का छ। त्यो भएको हुनाले अब इकोनोमी त तपाईँको सबैभन्दा पहिले त तपाईँको आफ्नो हेल्थ सेफ्टीको कुरा हो होइन, आफू बाँच्नु पर्यो। आफू बाँचेपछि पछि अब तपाईँको अब सम्पत्तिको कुरा आउँछ होइन, तपाईँको आफ्नो तपाईँको आर्जन गर्ने कुरा आउँछ र त्यसपछि तपाईँको अनि आफ्नो आइसकेपछि अनि त्यसपछि तपाईँको अनि देशको कुरा, देशको अर्थतन्त्रको कुरा आउँछ। त्यो भएको हुनाले अब सेफ्टी फर्स्ट हो, सेफ्टी हुनुपर्छ। धेरै मान्छेहरू मरिराख्नु भएको छ, अब तपाईँको 12-13 हजारभन्दा बेसी मरिसक्नुभयो अमेरिकामा। त्यो भएको हुनाले अब सबैले आज यो ओएस नेपालको कार्यक्रम हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सजग रहनुहोस्, स्टे सेफ, घरमै बस्नुहोस्। अब गभर्मेन्टले तपाईँको राहतहरूको कार्यक्रमहरू ल्याउँदैछ, स्मल बिजनेसको लागि पनि राहतको कार्यक्रम ल्याउँदैछ। अब हामी बिस्तारै त्यो विषयमा पनि हामी टच गर्नेछौँ।
ओके, र म अब अलिकति अमेरिकातिर जान चाहन्छु। अमेरिकामा पनि अमेरिकाको कस्तो छ अहिले कन्डिसन, त्यहाँको कोभिड-19 एकदम आक्रामक भइरहेको छ, के छ त्यहाँको अवस्थाको विषयमा अलिकति जानकारी गराइदिनु न।
हजुर, अब तपाईँको यहाँको कोभिड-19 को अहिले सङ्क्रमण कालमा तपाईँको न्युयोर्कमा, अमेरिकामा भन्नुपर्दाखेरि न्युयोर्कमा चाहिँ तपाईँको धेरै नै त्यहाँको तपाईँको जनस्तर चाहिँ तपाईँको अस्तव्यस्त भएको देखिन्छ। र म चाहिँ क्यालिफोर्नियामा बस्छु। क्यालिफोर्निया न्युयोर्क पछि हाम्रो सेकेन्ड तपाईँको सेकेन्ड इफेक्टिभ कोभिड-19 को सेकेन्ड इफेक्टिभ भएको तपाईँको ठाउँ हो। र यहाँ पनि तपाईँको अब धेरै नै बढिरहेको छ, दिनदिनै बढिरहेको छ। अब तपाईँको अब हाम्रै कस्टमरहरूलाई पनि तपाईँको कोभिड-19 लागेको भन्ने सुन्न थालिसकेको छौँ। र तपाईँको बिजनेसहरू तपाईँको बन्द हुन थालेका छन् र इसेन्सियल बिजनेस, अनइसेन्सियल बिजनेस भनेर तपाईँको यहाँको गभर्मेन्टले पनि तोकिदिएको छ। र धेरै मान्छेहरू अब लकडाउन भन्नाले तपाईँको एकदम पूर्ण रूपमा चाहिँ लकडाउन चाहिँ होइन, तर जस घरमै धेरै मान्छेहरू घरमै बसिराख्नु भएको छ। र तपाईँको त्यसपछि अरू अरू ठाउँहरू पनि बढ्दैछन्। र यो पहिलो त न्युयोर्क हो, दोस्रोमा चाहिँ क्यालिफोर्निया पर्छ।
ओके, र अमेरिकाको अहिले कस्तो छ बिजनेस व्यापारहरू, इभन प्लस नेपालीलाई पनि इन्क्लुड गरेर भनिदिनु होला, कस्तो छ अहिले?
अब व्यापारको क्षेत्रमा भन्ने पनि अब ठुल्ठुला कम्पनीहरू त तपाईँको अब अहिले तपाईँको चाहिँ घरबाटै कामहरू गर्ने प्रावधानहरू भएको छ। र स्पेसली तपाईँको सानोतिनो व्यवसायहरू अब हाम्रो तपाईँको अब यहाँको तपाईँको स्टोरहरू भए, अब रेस्टुरेन्टहरू भए, तपाईँको ग्यास स्टेसनहरू भए, अब सानोतिनो अफिसहरू भए, त्यस्तोमा चाहिँ तपाईँको अब अहिले चाहिँ तपाईँको धेरै नै बन्द गर्नुभएको छ। र केही स्टोरहरू खुलिया छन्, फुड प्रडक्ट हुने स्टोरहरू चाहिँ तपाईँको लिकर स्टोरहरू, फुड स्टोरहरू, कन्भिनियन्स स्टोरहरू, त्यस्ता स्टोरहरू र ग्यास स्टेसनहरू चाहिँ खोलिन्छ र अरू चाहिँ बन्द भएको अवस्था छ।
ओके, जस्तो लस भयो बिजनेस, के गर्ने अब? ठुलो तनावमा हुनुहुन्छ व्यवसायहरू।
अब त्यसमा तपाईँले गभर्मेन्टले चाहिँ तपाईँको स्टिमुलस प्याकेजहरू ल्याएको छ।
ओके
अब त्यसमा तपाईँले अब EIDL भन्ने चाहिँ एउटा चाहिँ डिजास्टर लोनको एउटा चाहिँ एसबिआईले प्रावधान बनाएको छ। त्यसमा चाहिँ स्मल बिजनेसमा लस भएको मान्छेहरूले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ। र त्यो चाहिँ अब तपाईँको कति तपाईँको रेभेन्यू हेरेर तपाईँको रेभेन्यू त्यसमा हाल्नुपर्ने हुन्छ। लास्ट इयरको आँकडा हाल्दाखेरि तपाईँले कति क्वालिफाई हुनुहुन्छ भन्ने यो एसबिआईले डिटरमाइन गर्छ। र त्यसमा $10,000 चाहिँ तपाईँलाई ग्रान्टको रूपमा जान्छ। पछि तपाईँ पैसा क्वालिफाई भएर पैसा पाउनुभयो भने र त्यो 10,000 भन्दा पछि बेसी भएको चाहिँ तपाईँको लोनको रूपमा चाहिँ सस्तो ब्याजमा चाहिँ गभर्मेन्टले तपाईँलाई पछि गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ।
ओके, यो भन्नाले सबैको लागि, फरेनरको लागि पनि।
स्मल बिजनेस चाहिँ तपाईँको सबैको लागि हुन्छ। स्मल बिजनेस तपाईँ यो डिजास्टर लोन भनेर भन्छ, EIDL चाहिँ तपाईँको सबैले एप्लाई गर्न पाउनुहुन्छ।
ओके, जस्तो अब यो छ नि ट्याक्स अब कसरी भर्ने भन्ने, अब अलिकति यो पनि तपाईँलाई बढी आइडिया छ र बताइदिनु न अलिकति ओपनली सर।
अब ट्याक्सको सन्दर्भमा तपाईँको अब ट्याक्सको कुरा भन्नुपर्दाखेरि अब तपाईँको यसपालि गभर्मेन्टले चाहिँ तपाईँको 3 महिना जुलाई हाम्रो चाहिँ युजली अप्रिल 15 तपाईँको डेडलाइन हुन्थ्यो र गभर्मेन्टले तपाईँको यो अहिलेको the कोभिड-19 को चाहिँ घरमा बस्नुपर्ने अवस्था भएको हुँदाखेरि उसले चाहिँ 90 डेजको लागि एक्सटेन्ड गरिदिएको छ र तपाईँको जुलाई 15सम्म तपाईँले ट्याक्स फाइल गर्न सक्नुहुन्छ। यो 2019को ट्याक्स फाइल गर्ने समय हो र तपाईँले यदि पे गर्नुपर्ने छ भने तपाईँले गभर्मेन्टको पैसा ओ गर्नुहुन्छ, तपाईँले धेरै कमाउनु भएको छ, बिजनेस गर्नुहुन्छ र तपाईँले गभर्मेन्टलाई चाहिँ तपाईँको ट्याक्स ओ गर्नुहुन्छ भने पनि तपाईँले जुलाई 15सम्म तपाईँ तिर्न सक्नुहुन्छ र तपाईँले इन्ट्रेस्ट पेनल्टीहरू तपाईँको त्यसमा चाहिँ सबै मिना गर्ने प्रावधान छ। र गभर्मेन्टले तपाईँको जसले चाहिँ 2018 र 2019को ट्याक्स फाइल गरेको छ त्यसको लागि चाहिँ तपाईँको $1200को स्टिमुलस, एकजनालाई $1200, हस्बेन्ड वाइफलाई $2400 र तपाईँले चाहिँ 17 वर्षभन्दा मुनिका डिपेन्डेन्टहरू क्लेम गरेर ट्याक्स फाइल गर्नुभएको छ, तपाईँका नाना नानी बच्चा बच्चीहरू तपाईँसँग छन् भनेदेखि उनीहरूको डिपेन्डेन्टको चाहिँ ती नानीहरूको चाहिँ 500 रुपियाँ एडिसनल तपाईँ गभर्मेन्टले चाहिँ प्रदान गर्नेछ र तिनजनाको परिवारले 12 दुना 2400 र 500 2900 रुपियाँ चाहिँ राहत पाउनेछन् र यो इन्कमको आधारमा वितरण हुन्छ र यो अर्को गत हप्ताबाट वितरण गर्ने भन्ने कुरा छ र 10,000 भन्दा मुनि भएको इन्कम भएकोलाई पहिले प्रायोरिटी दिइन्छ र त्यसपछि 10देखि 20,000 अनि त्यसपछि यो चाहिँ 15-15 दिनको उनीहरूले टाइम स्लट बनाएका छन् र 20देखि 40,000 चाहिँ त्यसपछि तपाईँको अप्रेल 15सम्म, अप्रेल 15, अप्रेल 13 तारिकबाट 10,000देखि 20,000, त्यसपछि तपाईँको अप्रेल अन्तिमसम्ममा तपाईँको 10देखि 20,000 र मे फर्स्टबाट तपाईँको 20देखि 40,000 गरेर तपाईँको अनि त्यसपछि अरू मान्छेहरूलाई तिनीहरूले वितरण गर्ने कार्यक्रम राखेका छन् यिनीहरूले।
ओके, यो वितरण गर्ने कार्य क्यालिफोर्निया मात्र लिमिट नभई सबै ठाउँ हो त्यो सबै?
यो चाहिँ अमेरिकाभरि नै, अमेरिका क्यालिफोर्नियामा मात्रै नभएर यो चाहिँ अमेरिकामा तपाईँ जहाँ कोही बसिराख्नु भएको छ भने पनि तपाईँ यसमा क्वालिफाई हुनुहुन्छ। यदि तपाईँले 2018, 2018 र 19को ट्याक्स फाइल गर्नुभएको छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँले स्वत यो रकम पाउनुहुन्छ र तपाईँको डाइरेक्ट तपाईँको अब 2018 र 19को ट्याक्स फाइल गर्दाखेरि तपाईँले ब्याङ्क इन्फर्मेसन, एसिएच इन्फर्मेसन दिनुभएको छैन भने चाहिँ तपाईँको चेक आउन सक्छ। त्यो चेक आउँदाखेरि तपाईँ अलिकति टाइम लम्बिन सक्छ, ढिलो हुन सक्छ र त्यसको लागि पनि गभर्मेन्टले अब तपाईँको यो तपाईँको अब 2 हप्ताभित्र चाहिँ आइआरएसको वेबसाइटमा एउटा नयाँ उनीहरूले चाहिँ तपाईँको एउटा फर्म त्यहाँ बनाउन लागिरहेका छन्। त्यसमा तपाईँले आफ्नो एकाउन्ट इन्फर्मेसन त्यहाँ हालिदिनु भयो भने उनीहरूले चाहिँ तपाईँलाई डाइरेक्ट तपाईँको खातामा पनि पैसा पठाउनेछन्। र अर्को एउटा प्रावधान उनीहरूले के गर्न लागेका छन् भने तपाईँले कहिले पैसा पाउनुहुन्छ भन्ने पनि तपाईँको आइआरएसको वेबसाइटमा गएर तपाईँले त्यो चेक गर्न सक्नुहुन्छ। उनीहरूले त्यो पनि फिचर चाहिँ आइआरएसले हाल्दैछन्।
ओके, जस्तो टङ्क सर, अहिले अब मान्छे रुमभित्रै छन् होइन, सेल्फ आइसोलेसनमा, र उहाँहरूले भित्रैबाट ट्याक्सको यो फर्म चाहिँ कसरी भर्ने? अब सजिलो त होला नि, केही त अनलाइन सिस्टमहरू, केही त सिस्टम राख्नु भएको होला नि।
उहाँहरूले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ र हामीले पनि तपाईँको अहिले रिमोटली चाहिँ तपाईँले कसैले फोन गरेको भरमा, इमेल गरेको भरमा पनि हामीले चाहिँ ट्याक्स फाइल गरिदिने गरेका छौँ। अहिले हामीले रिमोटली नै ट्याक्स फाइल पनि गर्छौँ। अहिले
ओके, अलिकति तपाईँलाई चाहिँ इमेल गर्नु पर्यो र तपाईँलाई इमेल प्राप्त गर्ने बित्तिकै तपाईँले विदिन सेकेन्डमै होइन त्यो गरिदिनुहुन्छ।
हामीले सेम डेमा गरिदिन्छौँ। हजुर, सेम डेमा गरिदिन्छौँ र हामीले इमेल उहाँले पठाउनु भयो भने हामीले चाहिँ तपाईँको रिमोटली चाहिँ उहाँहरूलाई इमेलमा हामीले चाहिँ सिग्नेचर गर्ने चाहिँ तपाईँको प्रक्रिया हामीले इमेलबाट डकुसाइनको प्रावधान छ र डकुसाइन उहाँहरू घरमा बसी बसी गर्न सक्नुहुन्छ, उहाँले हामीलाई भेट्नु पर्दैन र हामीले चाहिँ तपाईँको अमेरिकाभरिकै ट्याक्स फाइल गर्न मिल्छ यहाँ हामीले क्यालिफोर्निया।
ओके ओके, टङ्क राई छेत्री सर, जस्तो अब तपाईँलाई सम्पर्क कसरी गर्ने अहिले तत्काल?
तत्काल मेरो चाहिँ तपाईँको अफिसको नम्बर चाहिँ 650-295-0772, मेरो सेलफोन नम्बर 650-303-6935 र हाम्रो इमेल एड्रेस छ सानमाटियो, हजुर इमेल एड्रेस sanmateo sanmateo@libertytax.com र San Pablo sanpablo sanpablo@libertytax.com।
ओके, हजुर।
हाम्रो चाहिँ दुईवटा अफिस छ। तपाईँले दुईवटा अफिसको दुइटै त्यो छुट्टा छुट्टै इमेलमा चाहिँ तपाईँ कुनै पनि इमेलमा पठाउनु भयो भने पनि हामी रिमोटली हामीले गर्न सक्छौँ।
ओके, जस्तो अब यो बेला प्रायः जसो बिचमा होइन अलिकति ठगहरू बिचौलियाहरू पनि लागि परेका हुन्छन्, अलिकति बिलिभ गर्ने वे चाहिँ अलिकति कम छ होइन, र हामीले टङ्क सरलाई बिलिभ गर्दा कसरी गर्ने, उहाँहरूलाई चाहिँ अलिकति माध्यम त्यो बनाइदिनु न यहीँबाट, यही कार्यक्रमबाट।
अब मैले तपाईँको ट्याक्स स्टार्ट गरेको क्यानाडाबाट हो। मैले 2010मा क्यानाडामा सुरु गरेँ र अहिले पनि म मेरो केही क्यानाडियन क्लाइन्टहरू पनि छ। म अमेरिका र क्यानाडाको दुइटै कन्ट्रीको ट्याक्स गर्न सक्षम व्यक्ति हुँ र म लिबर्टी ट्याक्स भनेको एउटा चाहिँ वेल नोन अमेरिकामा चाहिँ तपाईँको second largest the tax industry franchise company own गर्छु र म चाहिँ दुईवटा कम्पनीको ओनर हुँ र म तपाईँको अमेरिकामा आएर 2012देखि यो काम गरिरहेको छु र हामीसँग तपाईँको करिबन हामीले वर्षमा 2000भन्दा बेसी हामी ट्याक्स फाइल गर्छौँ। Personal, business, self employee, corporation, small corporation र एलएलसीहरूको पनि हामीले चाहिँ तपाईँको त्यसको गर्छौँ। त्यसको अलावा हामीले अकाउन्टिङहरू पनि गर्छौँ, बुक किपिङ, पेरोलहरू पनि गर्छौँ र अब 2012देखि गरिरहेको छ। अहिलेसम्म तपाईँ हाम्रो रिभ्यू हेर्न सक्नुहुन्छ, गुगलमा गएर रिभ्यू हेर्न सक्नुहुन्छ र हाम्रो येल्पमा गएर, सोसियल मिडियामा गएर, उसमा फेसबुकमा पनि हाम्रो छ होइन, त्यसपछि तपाईँको येल्पमा पनि छ, गुगलमा पनि छ।
हजुर,
तपाईँ हाम्रो चाहिँ कुनै पनि साइटमा गएर लिबर्टी ट्याक्स सान माटियो, लिबर्टी ट्याक्स सान पाब्लो तपाईँले हान्नुभयो भने तपाईँले त्यहाँको रिभ्यूहरू देख्न सक्नुहुन्छ र त्यसमा मैले भनिराख्नु पर्दैन, तपाईँहरू आफै पनि त्यसको लागि चाहिँ तपाईँहरूले उ गर्न सक्नुहुन्छ, research गर्न सक्नुहुन्छ।
okay, thank you Tanka sir. र जस्तो अब अहिले टङ्क सर एकदमै मान्छेहरू सङ्कटमा छन् होइन, धर्म सङ्कटमा छन्। यो एउटा यस्तो किसिमको घटना, यस्तो किसिमको दुर्घटना आउला भनेर सोचे पनि थिएन कसैले पनि, तर अहिले यो भाइरसले यस्तो आक्रमण गरिरहेको छ विश्वभरि। तपाईँ बसेकै ठाउँमा पनि लगभग 5 लाख पुग्दैछ सङ्कट भएको मान्छेहरूको सङ्ख्या पनि, 17,000भन्दा धेरैहरूको मृत्यु भइसकेको छ। यो घडीमा, यो परिस्थितिमा नेपालीहरूकै पनि त्यहाँ 5 जना जतिको मृत्यु भइसकेको छ, दुःख त्यो भन्नुपर्छ। र अहिले केही सेवा दिनुभएको छ भन्नाले थप उहाँहरूका लागि केही तपाईँले यो सर्भिस दिइरहँदा के छ, कस्तो छ यसमा, कतिको चाहिँ चार्ज लिने गर्नुभएको छ र के छ सुविधाहरू?
नेपालीहरूलाई म 50% डिस्काउन्ट दिने गरेको छु र सुलभ तपाईँको त्यसमा पनि कोही मान्छेहरूलाई, स्टुडेन्टहरूलाई अब तपाईँको समस्या परेको छ भने, अब रियल समस्या परेको छ भने मैले सित्तैमा पनि गरिदिने गरेको छु। र अर्को एउटा कुरा के भन्न चाहन्छु भनेदेखि अब अहिले हाम्रो लिबर्टी ट्याक्स हाम्रो फ्रेन्चाइजी हिजो मात्रै नयाँ चाहिँ तपाईँको इकोनोमिक प्लान ओन्ली भनेको छ, तपाईँको इआइपी भने इकोनोमिक इम्प्याक्ट पेमेन्ट रिटर्न भनेर नयाँ नयाँ रिटर्न आइआरएसले चाहिँ तपाईँको सुरु गरेको छ। आइआरएसको वेबसाइटमा पनि तपाईँको कुनै पनि व्यक्तिले 2018 या 19मा ट्याक्स फाइल गर्नुभएको छैन भने, उहाँको इन्कम छैन भने र उहाँले चाहिँ ट्याक्स फाइल गर्नु नपर्ने अवस्था छ भने चाहिँ यो एउटा सिम्पल फर्म भरेर चाहिँ पठाइदियो भने पनि उहाँहरूले 1200 रुपियाँ चाहिँ पाउनुहुन्छ एकजनाले।
ओके, यो लिबर्टी ट्याक्स सर्भिस जुन तपाईँको एउटा गौरवशाली कम्पनी छ होइन, यसले सेवा त दिइराखी नै रहेको छ, तर अहिले स्पेसल केस भन्नुपर्दा स्पेसल
हजुर हो, यसमा चाहिँ अब यसमा चाहिँ तपाईँको यो इकोनोमिक तपाईँको यो इकोनोमिक इआइपी भन्छ यसलाई चाहिँ तपाईँको इकोनोमिक इम्प्याक्ट पेमेन्टमा कुनै पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले चाहिँ तपाईँको ट्याक्स फाइल गर्नु नपर्ने, तर यो तपाईँ सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीहरू सम्पर्क गर्नुभयो भने चाहिँ म निःशुल्क उहाँहरूलाई म सेवा गर्न म तयार रहेको छु र म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो आजको यो कार्यक्रमबाट।
टङ्क सर, अहिले तपाईँकै मातहतमा तपाईँ यो लिबर्टी ट्याक्स सर्भिसको पनि एउटा मेन हुनुहुन्छ होइन, हेड, र तपाईँको अन्डरमा अहिले के छ, कसरी काम गराउँदै हुनुहुन्छ? फेरि एउटा अब कस्तो छ भने कन्ट्याक्ट, एउटा सोसल कन्ट्याक्टबाट त हामी पनि टाढा बस्नुपर्ने हुन्छ भन्नाले ग्यादरिङबाट, तर अब यो जुन सामाजिक सञ्जाल अहिले यो डिजिटल उसबाट त अहिले राम्रो छ, प्रेस कन्फरेन्सहरू गरिदिने होइन, अनलाइन कन्फरेन्स के छ, कसरी काम भइरहेको छ तपाईँको?
हजुर, अहिले चाहिँ अब हाम्रो चाहिँ तपाईँको मेरो दुईवटा अफिसमा एउटा अफिस चाहिँ हिजोदेखि हामीले बन्द गरेको अवस्था छ। त्यहाँ चाहिँ अब हाम्रो बिजनेस अहिले इसेन्सियल बिजनेसमा यो अप्रेलको 3 तारिकबाट चाहिँ नपरेको अवस्था रहेको, किनभने गभर्मेन्टले तपाईँ 90 डेज एक्सटेन्ड गरेको हुनाले हामीलाई चाहिँ इसेन्सियल बिजनेसबाट निकालिदिएको छ र हामीले चाहिँ तपाईँको अब खुल्याम हामीले खोल्ने अवस्था छैन। र मैले चाहिँ यो एउटा अफिस चाहिँ मैले अलिअलि बन्द गरिसकेको र घरबाट काम हुन्छ गर्ने गरेको र सेकेन्ड अफिस चाहिँ म यो सन्डेसम्म खोलेर त्यसपछि चाहिँ म घरबाटै चाहिँ तपाईँको घरबाटै म रिमोटली काम गर्ने मैले विचार गरेको छु र आज भोलि पर्सिसम्म चाहिँ कति सक्ने कामहरू चाहिँ गरिरहेको अवस्था छ र नसकेको कामहरू चाहिँ पछि हामी घरबाटै पनि तपाईँको, किनभने फोनहरू सबै ट्रान्सफर हुन्छ, सेलफोनमा ट्रान्सफर हुन्छ, तपाईँले अफिस नम्बरमा गर्नुभयो भने सेलफोन ट्रान्सफर गर्नु आइहाल्छ, इमेल गर्नुभयो भने तपाईँ घरबाट म एक्सेस गर्न सकिहाल्छु। र चाहिँ हाम्रो चाहिँ यो क्लाउड बेस, यो हाम्रो सफ्टवेयर चाहिँ क्लाउड बेस भएको हुनाले मैले चाहिँ तपाईँको घरबाटै म काम गर्न सक्छु, घरबाटै काम गर्न सक्छु। त्यसको लागि तपाईँहरूले हामीले कुनै पनि समयमा सम्पर्क गर्नुभयो भने हामीबाट हुने सहयोग चाहिँ आजको यस्तो दुर्गम परिस्थितिमा हामीले चाहिँ गर्ने नै छौँ।
ओके, जस्तो तपाईँले क्यानाडालाई पनि समेट्नु भएको छ है, क्यानाडा र अमेरिका दुवै ठाउँ त्यहाँ अहिले काम भइरहेको छ।
हजुर,
क्यानाडामा छुट्टै छ कि या तपाईँले त्यही युएसए क्यालिफोर्नियाबाटै मोनिटरिङ गर्नुहुन्छ?
होइन, मैले क्यानाडामा हुँदाखेरि अफिस खोलेको थिएँ, त्यसपछि म अमेरिका आएपछि मैले यतातिर अफिस खोलेँ। अहिले क्यानाडामा मेरो अफिस छैन, तर मेरो क्लाइन्टहरू चाहिँ क्यानाडियन क्लाइन्टहरू पनि हुनुहुन्छ र मैले चाहिँ दुइटै कन्ट्रीको ट्याक्स फाइल गर्न सक्छु।
ओके, दुइटैको सकिन्छ होइन सर?
हजुर हजुर।
Very good. अब क्यानाडाबाट हेर्नुहुनेलाई पनि सजिलो हुनसक्छ, अहिले अनलाइन सिस्टम, डिजिटल सिस्टम छ। र यो जुन $1200 अमेरिकाले दिने भनेको छ होइन, के हो यो, कस्तो हो, को कोले पाउने, को को लाभान्वित हुन सक्छन् यो?
यसमा चाहिँ भन्नुपर्दा यो चाहिँ तपाईँको ट्याक्स क्रेडिट हो, यसलाई स्टिमुलस प्याकेजमा तपाईँको गाभिएको छ। यो तपाईँको हाम्रो प्रेसिडेन्ट ट्रम्पले 2.2 ट्रिलियन डलरको तपाईँको जुन बजेटको आधारमा चाहिँ अमेरिकामा बस्ने यसमा चाहिँ तपाईँको इन्कमको आधारमा चाहिँ वितरण गरिन्छ र यो चाहिँ तपाईँको ट्याक्स क्रेडिट हो।
हजुर
अहिले गभर्मेन्टले तपाईँलाई एडभान्स, हामीले चाहिँ तपाईँको वर्षको अन्तिममा पाउने ट्याक्स क्रेडिट अहिले तपाईँको उनीहरूले एडभान्सको रूपमा उनीहरूले हामीले प्रदान गर्दैछन् र यो पछि ट्याक्स फाइल गर्दाखेरि यो रिकन्साइल हुन्छ र यो इन्कमको आधारमा सिङ्गल मान्छेले तपाईँको 75,000सम्म कमाउनु भयो भने चाहिँ पुरै तपाईँले 1200 पाउनुहुन्छ र 99,000सम्म कमाउनु भयो भने चाहिँ प्रोरेटेड गरेर पुरै 1200 पाउनुहुन्न, तर तपाईँले अलिक कम्ती पाउनुहुन्छ र 99,000भन्दा बेसी सिङ्गल मान्छेको इन्कम भयो भने चाहिँ उहाँहरू चाहिँ यो एलिजिबल हुनुहुन्न र हस्बेन्ड वाइफ हुनुहुन्छ भने चाहिँ उहाँहरूको $150,000 उहाँको तपाईँको भयो भने पुरै 2400 पाउनुहुन्छ र उहाँहरूको थ्रेसोल्ड भनेको 198,000भन्दा बेसी कमाउनु भयो भने चाहिँ उहाँहरू चाहिँ त्योभन्दा मुनि कमाउनु भयो भने चाहिँ प्रोरेट गरिदिन्छन्, त्योभन्दा बेसी कमाउनु भयो भने चाहिँ तर यसबाट आउँदै यो यसबाट उहाँहरू वञ्चित हुनुहुन्छ।
हजुर।
र आइडिया के हो भने चाहिँ तपाईँको इन्कम चाहिँ निम्न इन्कम र मध्यम इन्कम भएको मान्छेलाई चाहिँ राहत पाओस् भन्ने हिसाबले चाहिँ यो ट्याक्स क्रेडिट वितरण गरिएको हो। तपाईँले 2020को ट्याक्स फाइल गर्दाखेरि यो क्रेडिट त्यहाँ उल्लेख हुन्छ, जिकर हुन्छ, तर तपाईँले यो पैसा फिर्ता गर्नु पर्दैन र चाहिँ तपाईँले जति पहिले पछि तपाईँको रिफन्ड जति पाउनुहुन्थ्यो त्यति नै पाउनुहुन्छ।
ओके, जस्तो तपाईँले भनेअनुसार त अहिले $1200 दिने र पछि चाहिँ तिर्नुपर्ने अवस्था होइन टङ्क सर?
होइन, तिर्नुपर्ने अवस्था आउँदैन। यो चाहिँ तपाईँ एडभान्सको रूपमा हामीले पाउँछौँ। यो चाहिँ
पाउने भयो।
तपाईँको पहिले एकचोटि तपाईँको रिसेसन भएको बेलामा 2008तिर पनि एकचोटि वितरण भएको थियो, यो सेम सिनारियो भएको थियो।
हजुर।
यो चाहिँ यसलाई चाहिँ ट्याक्स क्रेडिटको रूपमा लिन्छन् र यिनीहरूले चाहिँ तपाईँ एडभान्सको रूपमा अहिले दिएको, तर यो पैसा हामीले फिर्ता गर्नु पर्दैन र यो तपाईँले यो पाएको पैसा चाहिँ तपाईँको यो पछि फिर्ता गर्नु पर्दैन।
ओके, जस्तो यो सबैले नेपाली पनि योबाट चाहिँ यो पाउन सक्छन्, नेपाली सबैले, नेपाली पनि?
अमेरिकामा बस्नुहुने सम्पूर्ण तपाईँको यहाँ बसेर तपाईँको ग्रिन कार्ड या सिटिजन भएर चाहिँ तपाईँको सोसियल सेक्युरिटीमा तपाईँको ट्याक्स फाइल गर्नुभयो, काम गर्नुभएछ, ट्याक्स फाइल गर्नुभएको छ र तपाईँले अब यो ट्याक्स फाइल पनि गर्नुभएको छैन, तर अझै पनि तपाईँको यो EIP चाहिँ तपाईँको फर्म भरेर पठाउनुहुन्छ भने पनि तपाईँहरू यसबाट पाउनुहुन्छ।
ओके, जस्तो यो कस्तो महिना महिना पछि हो कि पाउने या एकैचोटि मात्र, के हो सिस्टम, के छ यो प्राप्त गर्ने यो अमाउन्ट?
यो अहिले चाहिँ तपाईँको स्टिमुलस प्याकेजमा चाहिँ यो पहिलो चरणको पैसा वितरण हुँदैछ र अब यो लम्बिँदै गयो भने पछि अब सेकेन्ड चरणको पनि वितरण हुनसक्छ, तर पहिले अब हामीले अहिले चाहिँ पहिलो चरणकै कुरा गरौँ। पहिलो चरणको कुरा गर्दाखेरि यो चाहिँ तपाईँको अब यो अब नेक्स्ट विकबाट यिनीहरूले वितरण गर्न थाल्छन्। वितरण गर्न थाल्दाखेरि तपाईँको अब 2-3 महिना पनि लाग्न सक्छ। अब तपाईँको इन्कम हेरेर तपाईँको डाइरेक्ट डिपोजिट छ भने अलिक छिटो हुन्छ। तपाईँको यदि तपाईँको डाइरेक्ट एसिएच इन्फर्मेसन आइरहेको छैन भने चाहिँ तपाईँले चेक पाउनु हुनेछ भने चाहिँ चेक पाउने मान्छेहरू चाहिँ अलिकति ढिलो पाउनुहुन्छ र मेरो विचारमा यो 2-3 महिना 3 महिना जतिमा चाहिँ यो वितरण भइसक्छ जस्तो लाग्छ मेरो विचारमा।
ओके, अब म अलिकति यो जब गुमाउनेहरू पनि धेरै छन् होइन त्यहाँ अमेरिकामा, तपाईँको नोटिसमा पनि हुनुहुन्छ धेरैजनाहरू, र के गर्ने, उहाँहरूको कसरी चल्छ जीवन? अब भित्र रुममा बसेर मात्र त खानु पर्यो, बस्नु पर्यो, सबै भाडा के छ, रुम तिर्नुपर्ने होला होइन, धेरै कुराहरू छ, अलिकति गाह्रो छ होला नि सर।
हजुर, अब धेरै मान्छेले तपाईँको अब जब गुमाएको अवस्था छ र भाडा, तपाईँको भाडा पनि तिर्नुपर्छ।
हजुर।
भाडा तिर्दाखेरि पनि तपाईँले अहिले गभर्मेन्टले के भने अमेरिका यहाँ युएसमा के भनेको छ भनेदेखि तपाईँसँग यदि भाडा तिर्न अवस्था सक्नुहुन्न भने चाहिँ तपाईँले ल्यान्डलर्डलाई चाहिँ कम्प्रोमाइज गरेर चाहिँ तपाईँले अब कति सक्नुहुन्छ त्यति तिर्दै जानुहोस् र उहाँहरूले चाहिँ तपाईँले निकाल्न मिल्दैन। यो अहिलेको तपाईँको कोभिड-19को सङ्क्रमण अवस्थामा चाहिँ उहाँहरूले तपाईँले निकाल्न मिल्दैन र तपाईँले चाहिँ तपाईँको अब अनइम्प्लोइमेन्ट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग जब छैन भने पनि तपाईँले अनइम्प्लोइमेन्ट एप्लाई गर्नुहुन्छ। गर्दाखेरि तपाईँको फेडरलले तपाईँ अनइम्प्लोइमेन्ट गर्दाखेरि तपाईँको इन्कमको 75% चाहिँ उनीहरूले तपाईँले दिने पाउने अवस्था छ र तपाईँले अरू $600 चाहिँ तपाईँको विकको गभर्मेन्टले तपाईँलाई एक्स्ट्रा तपाईँको चाहिँ उनीहरूले दिने भन्ने कुरा भइरहेछ। र तपाईँ त्यसमा तपाईँको आफ्नो एप्लाई गरिहाल्नुहोस्। तपाईँ यदि जबलेस हुनुहुन्छ र घरमा बसिराख्नु भएको छ, काम गर्नुभएको छैन भने चाहिँ तपाईँले पाउने सुविधा चाहिँ तपाईँको लिन म आह्वान गर्छु सबैजनालाई।
ओके, अनइम्प्लोइमेन्ट एप्लिकेसन यदि उहाँहरूले त्यो गर्नुभयो भनेदेखि $600 होइन सर विकली?
उहाँहरूले अनइम्प्लोइमेन्ट तपाईँको W2मा तपाईँको पेरोलमा काम गर्नुभएको छ भने उहाँहरूले कमाएको 75% चाहिँ उहाँहरूले अनइम्प्लोइमेन्ट पाउनुहुन्छ र तपाईँको त्यसमा चाहिँ तपाईँको अर्को एक्स्ट्रा फेडरलले $600 थपिदिने भनेको छ।
र अब यो जस्तो तपाईँको योबाट बेनिफिट के त अब जस्तो अनइम्प्लोइमेन्ट अहिले खालि त्यो पैसा पाउनुको लागि मात्रै कि पछि असर त हुँदैन, त्यसले फ्युचरमा इफेक्ट त पार्दैन नि?
फ्युचरमा पार्दैन। यो तपाईँको यो भनेको चाहिँ तपाईँको सोसियल उसमा पर्दैनन्। तपाईँको यसमा तपाईँले नडराइकन यो सेवा सुविधा लिए हुन्छ। यसले तपाईँलाई अरू कुनै कुनै कुरामा यसले असर गर्दैन।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ टक्क सर होइन? र यो ट्याक्सको विषयमा कुरा गऱ्यौँ हामीले, अलिकति इकोनोमीलाई पनि छोयौँ होइन?
हजुर
र अमेरिकामा बस्नुहुने सबैलाई चाहिँ यो फाइदाजनक नै इन्फर्मेसन र अलि इन्फर्मेटिभ कुराहरू पनि हामीले चाहिँ यहाँ उठायौँ। तपाईँले चाहिँ धेरै कुराहरू राखिदिनु भयो। र जाँदा जाँदै केही त्यस्तो छुटेका कुराहरू छन् भन्नै पर्ने यही ट्याक्सकै विषयमा, इकोनोमीकै विषयमा र जो हाम्रो सानो स्मल अलिकति सानो बिजनेसहरू गर्नुहुने नेपालीहरूका लागि चाहिँ एडभाइस?
हजुर, सर्वप्रथम त म ओएस नेपाल आज यस्तो तपाईँको चेतनामूलक कार्यक्रम गरेर सम्पूर्ण तपाईँको नेपालदेखि अमेरिका विश्वभरि आज हेरिराख्नु भएको छ ओएस नेपालको कार्यक्रम। यो ओएस नेपाललाई र हाम्रो चाहिँ एसबी ताम्राकारजीलाई म धन्यवाद दिन चाहन्छु। एउटा राम्रो राम्रो कार्यक्रम हो।
ओके,
अब कतिपय मान्छेहरूलाई कतिपय कुरा थाहा छ, कतिपय मान्छेहरूलाई आधी कुरा थाहा हुन्छ, कतिपय मान्छेहरूलाई अझै पनि उहाँहरू अन्यलमा हुनुहुन्छ र सायद यो कार्यक्रमले केही उहाँहरूलाई चाहिँ हेल्प हुन्छ जस्तो लागेको छ मलाई। र मोटामोटी मैले टु the point भन्दाखेरि चाहिँ तपाईँको 18 र 19को ट्याक्स फाइल गर्नुभएको मान्छे, गर्नुभएको हाम्रो साथीहरू, बुवा आमाहरू, दिदीभाइ दाजुबहिनीहरूले चाहिँ उहाँहरूले केही गर्नु पर्दैन। यो स्टिमुलस चेकको लागि चाहिँ उहाँहरू स्वत क्वालिफाई हुनुहुन्छ। र कोही रिटायर हुनुभएको छ, सोसियल सेक्युरिटी या डिसेबिलिटी तपाईँको बेनिफिट गभर्मेन्टले उहाँहरूलाई दिइरहेको छ, उहाँहरू पैसा पाइराख्नु भएको छ भने उहाँहरूले पनि ट्याक्स फाइल गर्नु पर्दैन। उहाँहरू स्वत यो क्वालिफाईमा चाहिँ उहाँ यो स्टिमुलस चेकमा क्वालिफाई हुनुहुन्छ र गभर्मेन्टले उहाँहरूलाई पैसा पठाउँछ। र जसले 2018 या 19को ट्याक्स फाइल गर्नुभएको छैन र उहाँहरूले चाहिँ तपाईँको इन्कम पनि छैन र ट्याक्स फाइल गर्नु नपर्ने अवस्थामा चाहिँ तपाईँको अहिले आएको तपाईँको economic impact payment EIP file गर्नुभयो भने अझै पनि गर्ने टाइम छ, यो भर्खर सुरु भएको कुरा हो र उहाँहरूले गर्नुभयो भने उहाँहरू पनि त्यो तपाईँको त्यो चाहिँ तपाईँको स्टिमुलस प्याकेज, स्टिमुलस चेक पाउनुहुन्छ र गर्नुहोस्। हामी पनि हेल्प गर्न तयारै छौँ। कसैलाई हेल्प चाहिन्छ भने उहाँहरूले हामी अब मैले अघि नै भनिसकेँ, निःशुल्क उसमा चाहिँ हामी यो EIP हामीले फाइल गरिदिने प्रतिबद्धता गरेको छौँ। र स्टुडेन्टको लागि पनि म के भन्छु भनेदेखि अब यहाँ थोरै धेरै स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टहरूले पनि अब गभर्मेन्टले चाहिँ तपाईँको अहिले स्कुल कलेज बन्द गरेको अवस्थामा अनलाइन पढ्नुपर्ने अवस्थामा चाहिँ गभर्मेन्टले मार्चदेखि लिएर सेप्टेम्बरसम्म चाहिँ उहाँहरूले तिर्नुपर्ने जुन फी हुन्छ त्यो फी चाहिँ तपाईँको निर्ब्याजी तिर्नु नपर्ने र त्यसको ब्याज नलाग्ने भन्ने गभर्मेन्ट अहिले यहाँको नीति ल्याइएको छ। र उहाँहरूले मार्चदेखि यदि त्यो बिचमा उहाँहरूले तिर्नु भएको छ भने त्यो पैसा उहाँले फिर्ता पाउनुहुन्छ र मार्चदेखि सेप्टेम्बरसम्म उहाँहरूले तिर्नु पर्दैन, त्यो बिचको ब्याज पनि मिना हुन्छ र पछि फेरि पेमेन्ट चाहिँ सुरु हुन्छ। त्यो छ। अब बिजनेसको लागि म छोटकरी बिजनेसको लागि भन्दाखेरि तपाईँको डिजास्टर लोन भनेर अघि मैले भने त्यो EIDL चाहिँ सबै सानोतिनो बिजनेस 500 भन्दा मुनि चाहिँ तपाईँको इम्प्लोइ छ भने हामी स्मल बिजनेसमा पर्छौँ, उहाँहरूले चाहिँ यो लोन अप्लाई गरिहाल्नुहोस्।
हजुर
र यदि तपाईँले पाउनुभयो भने 10,000सम्म, 10,000सम्म तपाईँको मिना हुन्छ, 10,000 पछि तपाईँको लोनमा कन्भर्ट हुन्छ। र अर्को चाहिँ तपाईँको PPP भन्ने पेरोल प्रोटेक्सन प्लान भन्ने चाहिँ अर्को लोनको रूपमा चाहिँ आएको छ। र यो लोनको रूपमा तपाईँ यदि कसैले तपाईँसँग काम गरिरहेछन्, तपाईँले पेरोल हालिराख्नु भएको छ भने चाहिँ पछि तपाईँको 75% चाहिँ तपाईँले यदि पेरोल तिर्नुभयो, तिर्ने मान्छेलाई हायर गरिराख्नु भयो भने भोलि तपाईँको बिजनेस चाहिँ तपाईँको फेरि खुलेको खण्डमा चाहिँ त्यो मान्छेलाई हायर गर्नुभयो भने तपाईँको चाहिँ त्यो पेरोलको पैसा चाहिँ ग्रान्टको रूपमा कन्भर्ट हुन्छ। र अरू तपाईँले रेन्टहरू तिर्नु भएको छ भने त्यसमा पनि तपाईँको केही अप टु 25%सम्म ग्रान्टको रूपमा कन्भर्ट हुने तपाईँको कुराहरू छ। यो एसबिआईको गाइडलाइन्समा आएको हो। र ब्याङ्कहरूसँग सम्पर्क गर्नुहोस्। एसबिएसँग तपाईँको एप्रुभ गरेका ब्याङ्कहरू Bank of America, bank Wells Fargo, Chase bank, त्यसपछि तपाईँको अरू अरू ठुल्ठुला ब्याङ्कहरूले पनि तपाईँको आफ्नो ब्याङ्कमा गएर चाहिँ तपाईँले अप्लाई गर्नुहोस्। र जति सक्दो तपाईँको ग्रान्ट लिएर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ अब आफ्नो बिजनेसलाई बचाउँ, सर्वप्रथम आफ्नो हेल्थलाई बचाउँ, आफू बाँचौँ, आफ्नो हेल्थलाई बचाउँ, आफ्नो फ्यामिलीलाई बचाउँ, आफ्नो कम्युनिटीलाई बचाउँ, जति सक्दो हेल्प गरौँ र चाहिँ एउटा हातेमालो तपाईँको आफ्नो कम्युनिटीलाई चाहिँ तपाईँको हेल्प जस्तो तपाईँको आफ्नो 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 क्षेत्रबाट चाहिँ गरेर चाहिँ तपाईँको यो सङ्क्रमण काललाई चाहिँ हामी सफल, यसबाट हामी उत्र्यौँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
ओके टङ्क सर, मेरो एउटा रिक्वेस्ट तपाईँलाई, विद्यार्थीहरू हुनुहुन्छ एकदमै होइन, उहाँहरूसँग पैसाको अभाव हुनसक्छ, सबैसँग त हुन्छ भन्ने होइन, कुनै कुनै व्यक्तित्वसँग अभाव पनि हुन्छ यो समयमा, यो एउटा क्रिटिकल एउटा सिचुएसन छ होइन, र त्यो बेला तपाईँले पनि बुझिदिनु होला उहाँहरू जस्ताको पीडालाई चाहिँ।
स्टुडेन्ट तपाईँ मैले भनिहालेँ, स्टुडेन्टहरू कोही त्यस्तो हुनुहुन्छ भने हामीलाई फोन गर्दाखेरि, हामीलाई सम्पर्क गर्दाखेरि तपाईँको हामीसँग तपाईँको सेवै लिनु भन्नाले हाम्रो सर्भिसै लिनुपर्छ भन्ने छैन। यदि कुनै पनि हाम्रो तपाईँको नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाले हामीले केही कुरा सोध्नु छ, केही कुरा हेल्प लिनु छ भने हामीले चाहिँ तपाईँको त्यसमा हामीले कुनै चार्ज गर्दैनौँ। र स्टुडेन्टहरूलाई तपाईँको त्यस्तो पिरमार्का परेको छ भनेदेखि यदि हामीले सर्भिस प्रोभाइड गऱ्यौँ भने पनि हामीले चाहिँ तपाईँको उहाँहरूको अवस्थालाई हेरेर चाहिँ हामीले चाहिँ तपाईँको निःशुल्क हामीले सेवा हामीले गर्ने नै छौँ। र अब यस्तो अवस्थामा सेवा नगरे कहिले गर्ने त?
ओके, thank you Tanka sir, र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै आज यो प्रोग्राम हेर्नुहुने सम्पूर्ण दाजु देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ तपाईँको स्टे सेफ, स्टे हेल्थी र भन्दै चाहिँ म बिदा हुन चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ लिबर्टी ट्याक्स सर्भिसका जेनरल म्यानेजर र प्रमुख भन्दा पनि हुन्छ, र त्यसै गरी अकाउन्टिङ एन्ड ट्याक्स एक्सपर्ट भने पनि म चिन्दछु उहाँलाई, र त्यही भएर चाहिँ त्यसरी नै चिनिदिनु होला। र केही तपाईँलाई असहज भयो ट्याक्सकै विषयमा या तपाईँको बिजनेसका विषयमा कुरा गर्नु पर्यो भने तपाईँले टङ्क राई छेत्री सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। र म यो लाइभ हेरिसक्नु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँहरूको सुझाव पनि दिनुहोला भन्न चाहन्छु। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yasbitamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने प्रयासमा हामी निरन्तर छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। र आजका हाम्रा प्रमुख गेस्ट टङ्क राई छेत्री सर र म यास्वी ताम्राकार दुवैजना बिदा चाहन्छु। नमस्कार।
नमस्ते।